आनन्दले बसौँ अब।
ल भन नानी, ल भन, तँ किन घर जान्नस् भन त?
ल भन्नु,
तँ
म जान्न, घर जान्न क्या आमा,
अस्ति मङ्सिर 8 गते बिहा गरेको, यत्रो कोसेली पात बनाएको छ, सबै तयारी गरेको छ, अनि किन जान्न छोरी? तैँले जानुपर्छ हेर।
म जानै मन छैन आमा मलाई।
किन, के भएर? तेरो त्यो पहिलाको त्यो केटा साथी भएर हो ज्वाइँ मन नपराएको तैँले?
त्यस्तो केही होइन है आमा, ज्वाइँ मन नपराएको पनि त्यस्तो पनि केही होइन, कोही साथी पनि छैन मेरो। फेरि त्यो तपाईँको ज्वाइँ स्वाइँ होइन के?
अन्त किन ज्वाइँ होइन? कसरी ज्वाइँ होइन भन्छ हौ यो? जुङ्गा छन्, दारी छन्, सर्ट प्यान्ट लगाएको छ टक्क,
अँ जुङ्गा छन्, दारी छन् भनेर हुन्छ, त्यो केटा मान्छे हुँदै होइन आमा।
कसरी होइन? हेर्दा यत्रो ह्यान्डसम, यस्तो जुल्फी कोरेको, कति राम्रो, चट्ट सुट लगाएको, जुत्ता लगाएको, जुङ्गा दारी सबै भएको, के ज्वाइँ मन परेन नानी?
खोइ तपाईँहरूले कस्तोसँग बिहे गरिदिनु भयो आमा? त्यस्तो होइन, त्यो हजुरहरूले जसलाई ज्वाइँ भनेर मलाई दिनुभयो नि, बिहे गरेर पठाउनु भयो नि, त्यो ज्वाइँ हजुरले एकदम भ्रममा हुनुहुन्छ कि त्यो केटा मान्छे हुँदै होइन,
मैले के भन्छु हौ यो? जुङ्गा छ, दारी छ, चट्ट सर्ट प्यान्ट लगाइरहेछ, हेर्दा ह्यान्डसम छ केटा, कसरी तँ ज्वाइँ होइन, केटा मान्छे होइन भन्छ हौ यो?
त्यो हुनै सक्दैन आमा। अब हजुरलाई मैले कसरी भनौँ कि, अब मैले हजुरलाई कसरी भनौँ, कसरी बुझाउँ कि, मैले मेरो कुरा त बुझ्नुहोस् न।
अनि मैले यो के सुन्दैछु?
त्यो केटा मान्छे हुँदै होइन, कसरी बिहे गरिदिनु भयो मलाई, त्यो म आफै छक्क परिरहेको छु। अब त्यो मान्छे केटा मान्छे हुनै सक्दैन।
ए नानी, केटै मान्छे हो, जुङ्गादारी सबै छ, लुगा लगाएको छ केटाकै छ, कपाल कटिङ केटाकै छ, अनि त कसरी केटा होइन त? केटै हो क्या नानी, ज्वाइँ हो मेरो ज्वाइँ।
म मेरो आमालाई कसरी सम्झाउँ के त, हजुरलाई म कसरी सम्झाउँ के, त्यो ज्वाइँ हुनै सक्दैन क्या आमा, केटा मान्छे हुनै सक्दैन क्या त्यो मान्छे।
होइन नानी, त्यो केटै हो, तैँले त्यो घरमा जानै पर्छ।
त्यो म
हेर, मङ्सिर 8 गते मात्रै बिहा गरेको, सबै कोसेली पात बनाएर राखेकी छु, सबै तयार छ, अनि तैँले नगएर हुन्छ? त जानै पर्छ, त्यो केटै मान्छे हो, ज्वाइँ नै हो त्यो। तँलाई के चाहियो अरू?
कसरी भन्नु क्या।
सर्ट प्यान्ट लगाएको छ, जुङ्गादारी छ, ज्वाइँ ज्वाइँ नै हो नि, अनि कसरी केटा
अनि ज्वाइँ ज्वाइँ जुङ्गादारी हुँदैमा, सर्ट प्यान्ट लाउँदैमा त्यो केटा मान्छे नै हो भनेर कसरी उयो भन्नुभयो क्या? मैले पत्ता लगाउन सकिनँ। एक महिना जब म एक महिनासम्म त्यहाँ बसेँ, त्यो केटा मान्छे हुनै सक्दैन आमा। अब हजुरलाई योभन्दा बढी कसरी भनौँ कि?
होइन नानी? ज्वाइँ अलि काला काला छन्, त यति राम्री छेस्, यति सुन्दरी छेस्, तँ त धेरै राम्री छेस् ज्वाइँ भन्दा। उसलाई लाज लाग्दो हो तँसँग बोल्न, बिस्तारै बिस्तारै कुरा हुन्छ नि नानी। हामी त हाम्रो पालामा एक महिना पछाडि मात्रै तेरो बाबा बोल्या हो, अनि कस्तो लाज लाग्दो, मुखैमा हेर्न सकिँदैन थियो। अनि अब हाम्रो ज्वाइँ अलिकति काला काला, तँ यति राम्री, अब उसलाई अलि अप्ठ्यारो लाग्दो हो नि त। अब एकैचोटि केटी मान्छेलाई छुन पनि कोही मान्छे अलि लजाउँछन्, बिस्तारै बिस्तारै गर्दै तँलाई कुनै दिन यसो छेउमा छुँदै छुँदै तेरो हात समाउलान्, तेरो टाउको समाउलान्, तँलाई माया गर्लान्, अनि हुँदा हुँदै तँसित सँगै बस्ने, हिँड्ने, खाने, खुसी हुने यस्तो गर्लान्। तँ चाहिँ गएको एक महिना भएको छैन, ज्वाइँले छोएनन्, चलाएनन्, बोलेनन् भन्छेस् नानी।
होइन, मेरो छेउमै पर्दैन हो त्यो मान्छे, केटा मान्छे हुँदै होइन हौ आमा।
ए नानी, कसरी होइन? जुत्ता लगाएको छ, सर्ट प्यान्ट लगाएको छ, जुङ्गा छ, दारी छ,
फेरि त्यही कुरा गर्नुहुन्छ आमालाई। मैले मेरो आमालाई कसरी सम्झाउँ कि, फेरि त्यही कुरा गर्नुभयो आमा, कसरी सम्झाउँ?
लाज हुँदो हो नि त नानी, लाज हुँदो।
त्यो केटा मान्छे हुँदै होइन, केटा मान्छे हुनै सक्दैन आमा।
हेर, पहिले पहिले त्यस्तै हुन्छ।
केटा मान्छेको लक्षण अलिकति थाहा हुन्छ कि केही न केही।
तेरा बाह्र म पनि एक वर्ष मात्रै बोलेका थियौँ, तँलाई अहिले एकै महिनामा अनि कहाँबाट हुन्छ त? म अहिले नै छोराछोरी पाउन मन लागिसक्यो त।
होइन, त्यस्तो पनि होइन के, होइन मम्मी, त्यस्तो पनि होइन।
त्यो त होइन छोरी, हेर बिस्तारै बिस्तारै हुन्छ क्या, बिस्तारै बिस्तारै। कोही लजालु एकदम लजालु हुन्छन् कि, अनि त्यो लजालु मान्छेले बिस्तारै बिस्तारै तेरो मन जित्दै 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 अलिअलि अलिअलि गर्दै बोल्छ। हेर, हामी त्यो बेलामा के गर्थ्यौँ थाहा छ तँलाई?
के गर्नुहुन्थ्यो?
तेरो बाबा र म बोल्दै बोल्दैन थियौँ है, लाज लाग्थ्यो, मुखैमा हेर्न सक्दैन थियौँ। एक दिन म भाँडा माझिरहेको थिएँ क्या, अनि त्यो गाउँघरतिर त यस्तो यस्तो टाढे हुन्छ नि, त्यो भाँडा माझ्ने ठाउँ तल खाँपा गाडेको घर हुन्छ नि, हो त्यस्तो घर थियो है। एक दिन भाँडा माझ्दै थिएँ, तेरो बाबालाई चाहिँ लागेछ मसँग एक महिना भइसक्यो बोल्दिनँ, कस्तो कस्तो लाग्दो हो नि छोरा मान्छेलाई होइन। अनि तलबाट मलाई चाहिँ यत्रो डन्ठीले मेरो खुट्टामा गोजिदिएको, हेर
अँ, अनि अनि के भयो?
गोजिदिएको, म त अबै भनेर आत्तिएँ। आत्तिएर हेर्दा तेरो बाबा तल, मलाई एकदम हाँस उठ्यो। त्यही दिनदेखि हामी बोल्न थालेका। हेर नानी, कति पछि हेर है, अब बोल्न थाल्यौँ। बोलेपछि हामी दिनदिनै आजभन्दा बोल्यो। अनि बाबालाई लाग्यो यो त बोल्दी पनि रहेछ, मलाई कस्तो बिहा गरेछु भन्ने तनाव भएको रहेछ। मलाई लाज लाग्थ्यो, उहाँ त अलिक छोरा मान्छे अलिकति आँटिलो पनि होला। तर त्यो दिनदेखि बाबाले के भन्नुभयो मलाई थाहा छ?
हो, त्यो पनि छोरा मान्छे भएको भए त
यता हेर नानी, मलाई काखमा राखेर हेर, तिमी त यति मजाकी रहेछौ उ रहेछौ, आजसम्म किन नबोलेकी भनेर बाबाले भन्नुभयो। अनि बाबाले के भन्नुभयो थाहा छ? मलाई पनि तिमीलाई बोलाउन लाज लाग्थ्यो है भनेर बाबा त्यो दिनदेखि हाँसेर हामी बोल्न थालेका। हेर लगभग हामीलाई एक वर्षै लाग्यो लु हामी बुढाबुढी भएर सँगै बस्न, खान, सुत्न यस्तो भयो। तँलाई चाहिँ अहिले हतार अलि लजालु टाइपको त क्या नानी ज्वाइँ।
जतिसुकै लजालु टाइप भए पनि जे भयो नि आमा सुन्नु, त्यो केटा मान्छे हुनै सक्दैन के। ल त्यो केटा मान्छे हुँदै होइन।
ए नानी हो हौ हो, कसरी तैँले पत्ता लगाइ त लु भन त, मैले देख्दा त केटै हो नि त ती त।
केही न केही त थाहा हुन्छ नि केटा मान्छेको, अलिकति पनि केही न केही त थाहा हुन्छ कि त्यो केटा मान्छे हुनै होइन कि आमा, हुँदै होइन क्या।
हेर नानी, केटा नभए पनि ती केटै हुन्, तैँले के भनेर केटा होइन भनिस्, म त केही बुझ्दिनँ।
त केटाको मात्रै त्यो प्यान्ट सर्ट लगाएर हुन्छ त?
हेर नानी, तँ ज्वाइँ जस्तो भयो भने जानै पर्छ, चाहे पुत्ला होस्, चाहे के अरे नपुंसकै होस्, चाहे जे होस्, तँ जानै पर्छ त्यो केटासँग। हेर
ल कालो निलो पहेँलो हरियो जस्तो भए पनि होस्, ल ठिकै छ, केही छैन, तर त्यो केटा हुँदै होइन कि आमा।
ए नानी, लु केटा होइन केटी नै भए पनि तँ सँगै बस न, तँलाई किन केटै चाहियो भन् त? केटी नै भए पनि सँगै बस न त, तँलाई के चाहिँ चाहिएको लु भन् त?
आमा हो, भनेपछि तपाईँहरूलाई थाहा थियो त्यो केटी हो भनेर थाहा थियो पहिल्यै?
होइन तेरो भनाइले अब मलाई त हेर नानी, म त जुङ्गा देख्छु, दारी देख्छु, सबै देख्छु, मेरो लागि त केटै हो है, त्यो चाहिँ केटै हो, केटै हो।
थाहा पाइ मलाई बिहे गरिदिनु भयो। केटो त कुनै हालतमा पनि हुन सक्दैन आमा, त्यो कुनै हालतमा पनि केटो होइन।
जे भए पनि तँ जा, त्यो ज्वाइँलाई छोड्न पाउँदिनस्। हाम्रो हेर परम्परादेखि नै हाम्रो सन्तानमा कसैले पनि यसरी छोडेर डिभोर्स भएर बस्ने चलन छैन नानी। हेर जसरी पनि तैँले त्यो केटासँग जानै पर्छ। तँ चाहे केटी नै भन्, जे भन्, केटी भए केटीसँगै बस, तैँले त्यो केटासँग जानै पर्छ।
अब त्यो केटै होइन,
हेर
त्यो केटा त हुँदै होइन हौ आमा, केटा त हुँदै होइन।
त्यो केटी नै भए नि तैँले त्यहीसँग बस्नुपर्छ।
तपाईँलाई मैले कसरी भनौँ, कसरी बुझाउन, मैले किन नसकेको के हजुरलाई, त्यो केटा हुनै होइन कि।
केटी नै भयो भने त केटीसँगै बस्न त, के हो तँलाई भन् त?
ए भने तपाईँहरूलाई थाहा थियो होइन त्यसो भए त्यो केटी हो भनेर?
तँलाई हामीलाई थाहा थिएन, जुङ्गा दारी छ, मेरो लागि त केटै हो, मेरो लागि एकदम केटो।
थाहा पाइ पाइ बिहे गरेर पठाउनु भएको हो मलाई।
हेर नानी, त्यो केटी होइन, मेरो लागि केटै हो। अब तैँले के देखिस् के भयो मलाई थाहा छैन। हेर छोरी, तैँले त्यो केटासँग घर गएर खानै पर्छ, जानै पर्छ। हेर तैँले जानै पर्छ, त्यो जे होस् तैँले जानुपर्छ, मैले भनेको तैँले मान्नै पर्छ। हेर तेरो बाबाले थाहा पाउनु भयो भने यसरी तँ यहाँ आएर बसेको थाहा पाउनु तँलाई जहाँ लगेर पनि मार्छन्, बुझिस्? त्यो अन्तरे काकाकी छोरीलाई डिभोर्स गरेर माइत बस्दाखेरि मारेको थाहा छैन तँलाई? थाहा छ कि छैन? ल भन् त, थाहा छ नि तँलाई? हो, त्यस्तो हुनुभन्दा छोरी तँ थपक्क त्यो केटासँग जा, जा।
थाहा छ, थाहा छ, मारेको त थाहा छ। हो ल बरु मर्नै ठिक छ, म त्यो घरमा त्यो केटा नै होइन, त्यसलाई मैले केटा मानेर बस्नुपर्छ भने म बरु मर्नै तयार छु, जाँदिनँ म।
अनि तँलाई के चाहियो? तँलाई के चाहियो? केटी नै भए पनि के चाहियो लु? तँलाई चाहिएको होला छोराछोरी, होइन? तँलाई छोराछोरी चाहिएको भए ए अनाथ आश्रममा टुरा बालबालिका छन्, कति छन्, तैँले ल्याएर एउटा पालेर पढाएर बढाएर हुर्काएर गर्न त सक्छस् नि, त्यो आफ्नै कोखबाट जन्माउनुपर्छ भन्ने छैन नि त।
अनि त्यो अर्काको अनाथ आश्रमबाट ल्याएर पाल्न थियो भने मैले किन बिहे गरेर त्योसँग जानु पर्थ्यो त नि? म त्यत्तिकै यहीँ बसेर,
अनि त्यो ज्वाइँ हाम्रो लागि केटै हो, तँ होइन भन्छस्।
त्यो केटै होइन त, मैले त्यसरी अनाथ आश्रमबाट बच्चा ल्याएर पाल्नु नै छ भने म यहीँ घरमै ल्याएर त त्यसरी त पाल्न सक्थेँ नि। म त्यो केटा नै होइन त्यो, त्यसैसँग बिहे गरेर गएर फेरि त्यो अर्को अनाथबाट केटा बच्चा ल्याएर मैले पाल्नु पर्ने
हेर तँ लाटी रहेछस्, आफूले पाउन कति गाह्रो छ, बोक दुध मुत सोहोर हुर्का यत्रो भुँडी नौ नौ महिनासम्म बोक हिँड कति गाह्रो छ भन् त।
हो? त्यस्तो माया लाग्थ्यो भने त पहिल्यै बिहे नगरिदिए भइहाल्थ्यो नि।
झन् राम्रो आनन्द ल्याउँछेस्, चट्टसँगले पाल्छेस्, धर्म पनि हुन्छ तँलाई। ए दुनियाँभरि यहाँ वाक्का र ब्याक्क गर दुःख कति गाह्रो हुन्छ त हामीलाई पो थाहा छ, हामीले तँलाई पाएर भोगेर कति कष्टले तँलाई हुर्काएको।
ल मैले माने, तपाईँले मेरो मायाले यो भन्नुभयो, तर त्यो सम्झिनुभन्दा पहिल्यै बिहे नगरिदिए भइहाल्थ्यो नि त। त्यो अनाथबाट बच्चा त ल्याएर पाल्न यसै पनि मिल्थ्यो नि, बिहे गर्नै पर्छ भन्ने छैन नि त।
हेर नानी, अब हामीले कसको के छ हामीले कसरी जान्ने त? ज्वाइँ हो कि होइन, छोरा हो कि होइन, छोरी हो कि, हामीले कसरी थाहा पाउने भन् त? अब हाम्रो लागि त ज्वाइँ छोरै हो।
हो हो, मैले थाहा पाइसकेँ त्यो केटा मान्छे होइन, त्यो ज्वाइँ हुनै सक्दैन तपाईँको, केटा मान्छे हुनै सक्दैन, म जाँदै जाँदिनँ आमा।
हेर केटा होस् पुत्ला होस् जे केटी होस् तैँले जानै पर्छ। हेर छोरी, तैँले जानै पर्छ, यस्तो कुरा तैँले गर्न मिल्दैन। अब तँ खुरुक्क घर जा, कोसेली पात रेडी छ, केटा हो केटी हो भन्दै तँ कहिल्यै नआइज। हेर
अनि म चाहिँ यहाँ नआएर कहाँ जानु त आमा?
तँ नआइज, हेर तँलाई त झन् सुख क्या, पाउनु पर्दैन। एउटा अनाथ आश्रमबाट बच्चा ल्यायो, त्यसैलाई हुर्कायो, ए सम्पत्ति प्रशस्ति छँदैछ, मजा खाने बस्ने, यो ज्यानलाई किन दुःख दिन्छस्? तेरो जिउ सधैँ चिटिक्क राम्रो हुन्छ, तँलाई राम्री हुन मन लाग्छ नि छोरी, होइन भन त? हो कि होइन? लु भन। हो, तेरो ज्यान पनि बिग्रिँदैन, सरक्क त जहिले बुढी हुन्छ त भर्खर कि राम्री देखिन्छस्, तँलाई किन पाउनु नै पर्यो हौ? खुरुक्क घर जा छोरी, मैले कोसेली पात बनाइदिएको छु, केटा होस् केटी होस् केही मतलब छैन, एउटा अनाथ आश्रमबाट बच्चा ल्याउला, पालौँला, हुर्काउँला, तँ सधैँ राम्री सुन्दरी मेरी छोरी, एकदम ब्युटिफुल मेरी छोरी।
ए मेरी आमा, मेरी आमा, अनाथबाट बच्चा ल्याएरै पाल्नै थियो भने किन बिहे गरेर दिनु भएको थियो त नि मलाई?
मेरी छोरी। ए छोरी, तैँले दुःख त पाउँदिनस् कमसेकम, कति गाह्रो हुन्छ त्यो त हामी भोग्नेलाई थाहा छ, तँलाई केही थाहा छैन।
हे भगवान्, हेर मेरी आमाको दिमाग।
तँ हेर छोरी, अब त्यस्तो कुरा गर्न पाउँदिनस्, खुरुक्क कोसेली लिएर जा, मैले कोसेली बनाइदिएको छु, जा अब तँ जा, अब तँ अर्को दसैँ बेगर,
म नजान्ने क्या, म जान्न कि त्यो केटै होइन कि आमा, म जान्न, त्यो केटै होइन, म जान्न क्या आमा।
अर्को दसैँ बेगर यहाँ आउन पाउँदिनस् है, मैले भनिदिएको छु। तँ केटी नै भए नि जा, एउटा पुत्ला भए पनि जा, जे भए पनि जा, तँ जानै पर्छ, लु जा, जा, जा तँ जा, जेसुकै होस् तँ जा।
कस्तो यो छोरीको जिन्दगी कस्तो रहेछ नि।